हेलो साथीहरू, हाम्रो च्यानल शेयर बजारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी शेयरलाई कसरी बेच्ने भनेर बेच्ने प्रक्रिया सिक्नेछौँ। तपाईहरुसँग भएको आइपिओ अथवा परेको आइपिओहरू र दोस्रो बजारबाट किनेका स्टकहरू कसरी बेच्ने भन्ने सम्पूर्ण प्रक्रिया आजको भिडियोमा सिक्नेछौँ। आउनुहोस् ढिला नगरी टिएमएस लगइनतर्फ लागौँ। जसरी तपाईले शेयर किन्नु भएको थियो त्यसरी नै बेच्ने प्रक्रिया पनि त्यस्तै हो र केही कुराहरू चाहिँ फरक हुने गर्दछ। तपाईहरु आफ्नो टिएमएस लगइन गरेर ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा आइसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ अहिले 3 बजेको छैन र 3 बजेभित्र चाहिँ कारोबार ओपन छ, अहिले मार्केट ओपन छ, डिएनए लगइन छ। अब तपाईहरुले यहाँ यो ड्यासबोर्डमा आइसकेपछि तपाईहरुलाई किन्नको लागि कोल्याट्रल चाहिन्छ भने बेच्नको लागि कोल्याट्रल चाहिँदैन र तपाईहरुले अरू केही गर्नुपर्ने आवश्यक छैन। अब सिधै तपाईहरु अर्डर म्यानेजमेन्टमा जानुहुन्छ, बाई सेलमा जानुहुन्छ। त्यसपछि तपाईहरुले अब यहाँ चाहिँ यही ठाउँबाट बाई र सेल गर्न सक्नुहुन्छ। आज हामी सेल गर्दैछौँ, त्यसैले तपाईले कुन सेयर बेच्न चाहनुहुन्छ, तपाईसँग भएको कुन कम्पनीको सेयर छ त्यो सेयरको सिम्बल लेख्नुहोस्। यहाँ सिम्बल मैले चाहिँ आज ग्रिन भेन्चर लिमिटेडको 10 किता सेयर बेचेर देखाउँछु तपाईहरुलाई। GVL हो यसको नाम चाहिँ, ग्रिन भेन्चर लिमिटेड। यो हेर्न सक्नुहुन्छ आज 10 रुपियाँले घटेको छ र 582मा कारोबार भइरहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो टप 5 बाई र टप 5 सेल देखाएको छ। र तपाईहरुले अब यहाँ चाहिँ कति किता बेच्नुहुने हो त्यो किता राख्नुहोस्। किता मैले चाहिँ यहाँ मसँग 10 किता मात्रै छ, त्यसैले 10 किता राखेँ र मैले बेच्न चाहेको प्राइस भनेको चाहिँ 582 हो। मैले 582 राखेँ भने चाहिँ मैले अहिले भर्खरै यो सबै बेच्न सक्छु, किनकि 582मा यहाँ सबैभन्दा सस्तो भनेको 582मा किन्न चाहने चाहिँ 142 किता किन्न चाहन्छन्, त्यसैले चाहिँ यो एकदम छिटो नै बिक्री हुन्छ। मैले यसलाई 583 राखेर चाहिँ तपाईहरुलाई यहाँ यो अर्डर बुकमा हुन्जेलसम्म चाहिँ म यहाँ देखाउँछु। मैले अहिले यसलाई 583 राखेर हेर्छु। यसमा 583 लेख्नुहोस् अनि त्यसपछि तपाईहरुले अब यसलाई यता आएर सेल गर्न सक्नुहुन्छ। आफूसँग भएको किताबभन्दा बढी चाहिँ सेल गर्न सक्नुहुन्न, त्यसैले तपाईसँग जति छ त्यो चाहिँ कन्फर्म गरेर मात्रै राख्नुहोला। GVL को 10 किता 583मा चाहिँ मैले बेच्दैछु। अब मैले यसलाई सेल गर्न सक्छु। यो सबै कुराहरू चाहिँ ख्याल गरेर मात्रै यहाँ सेल गर्नुहोला। यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा हो। मैले यसलाई सेल गरेँ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यी अर्डर रिक्वेस्ट यहाँको छ, यहाँ आएको छ। यी अर्डर बुकमा अर्डर रिक्वेस्ट GVL sale 10 किता 583 अनि 10 किताको 5830 रुपियाँ चाहिँ पर्दो रहेछ। भनेपछि मैले चाहिँ अर्डर रिक्वेस्ट राखिदिइसकेको छु। अब तपाईहरुले यहाँ आएर डेली अर्डर बुकमा हेर्न सक्नुहुन्छ। डेली अर्डर बुकमा यो चाहिँ ओपन रहेको छ। अब जब यो कम्प्लिट हुन्छ, यो जब अरू कसैले खरिद्छ त्यसपछि मात्रै यो कम्प्लिट हुन्छ। अहिले चाहिँ यता कम्प्लिटमा केही पनि छैन। अब यसलाई एकछिन कुरौँ, अझै पनि ओपन छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ सेल गर्न चाहेको कुरा चाहिँ यसरी आफूलाई मनपर्ने प्राइस, यो मार्केट भ्याल्युभन्दा अहिलेको भ्याल्युभन्दा यसरी बढी राखिदिएर चाहिँ तपाईहरुले वेट पनि गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले अपर्जट बेच्न चाहनुहुन्छ भने चाहिँ यहाँको यो माथिको प्राइसमा चाहिँ बेच्न सक्नुहुन्छ। जस्तो मैले 582 गरिदिएँ भने अब मैले यसलाई चेन्ज गर्न सक्छु। मोडिफाई भनेर आयो यी। अब यो मोडिफाई गर्दाखेरि चाहिँ मैले यसलाई 582मा चाहिँ बेच्न पनि सक्छु। यसलाई मोडिफाई गर्नुहोस्, 582 गरिदिएँ मैले। त्यसपछि अब यसलाई यो 10 किता GVL लाई मैले 582मा बेच्न चाहेँ भने अब मैले सेल गरेँ भने चाहिँ यो छिटो नै बिक्री हुनुपर्छ, किनकि 582मा खोज्ने मान्छेहरू छन्। त्यसैले ल हेर्नुहोस्, अब यहाँ अहिले ओपन छ। अब 582मा किन्न चाहने पक्कै पनि छन्, त्यसैले डेली अर्डर बुकमा जानुहोस्। ल हेर्नुहोस्, यो चाहिँ कम्प्लिटेड भइसकेको छ, यो ओपन कम्प्लिटेड। ल हेर्नुहोस्, 10 किता बिक्री भइसकेको छ। 582मा मेरो 5820 रुपियाँमा चाहिँ 10 किता सेयर चाहिँ बिक्री भइसकेको छ। तपाईहरुले यही कुरा बुझ्नुपर्ने हुन्छ कि तपाईहरुले आफूले चाहेको मूल्य अथवा बढाएर राख्नुहुन्छ भने तपाईहरुले वेट गर्नुपर्ने हुन्छ र तपाईहरुलाई यदि त्यहाँ मागेको मूल्यमा दिनुहुन्छ भने चाहिँ तपाईहरुको उत्तिखेरै चाहिँ सेल हुन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ अर्डर बुकमा केही पनि छैन, रेकर्ड छैन, हेर्न सक्नुहुन्छ।
अब तपाईहरुले चाहिँ सेयर बेचिसक्नुभयो। अब तपाईहरुले गर्ने काम भनेको चाहिँ यो नेप्सेको TMS एकाउन्टबाट गर्नुपर्ने काम चाहिँ केही पनि छैन। अब तपाईहरुले सम्पूर्ण काम मेरो सेयरबाट गर्नुहुन्छ र त्यसको लागि तपाईहरुले केही समय वेट गर्नुपर्ने हुन्छ। अनि तपाईहरुको मोबाइल र इमेलमा, मोबाइलको म्यासेजमा र इमेलमा चाहिँ तपाईहरुलाई ब्रोकरले म्यासेज पठाउँछ अनि इमेल पठाउँछ। त्यसपछि चाहिँ तपाईहरुले दुईटा काम गर्नुपर्ने हुन्छ, WACC calculate गर्ने र ट्रान्सफर सेयर गर्ने। त्यो काम चाहिँ हामीले इमेल र म्यासेज आइसकेपछि गर्छौँ। अब तपाईहरुले कारोबार गर्नुभयो, मतलब बेच्नुभयो। अब यहाँ पनि यो देखिएको छ, कम्प्लिटेड भइसकेको छ र तपाईहरुले आजको आफ्नो कारोबार हेर्न चाहनुहुन्छ भने तपाईहरु ड्यासबोर्डमा आउन सक्नुहुन्छ। ड्यासबोर्डमा आएर आफ्नो my trade समरीमा हेर्नुभयो भने चाहिँ ल हेर्नुहोस्, आजको तपाईको कारोबार 5820 देखाएको छ र सेल गरेको चाहिँ आज देखाएको छ सेल काउन्ट 1 र सेल समरी चाहिँ 5820 भनेर यहाँ देखाएको छ। यो चाहिँ तपाईको आजको ट्रेड समरी हो। यहाँ चाहिँ एउटा सेल गरेको भएर मेरो यो देखाएको छ भने तपाईहरुले धेरै बेच्नुभयो भने यहाँ स्क्रिप्ट बढ्छ, यसको भ्याल्यु बढ्छ र सम्पूर्ण कुराहरू यहीँ जोडिएर आउँछ। यो भयो तपाईहरुको बेच्ने प्रक्रिया। अब तपाईहरुले मेरो सेयरबाट गर्नुपर्ने काम चाहिँ इमेल र म्यासेज आइसकेपछि गर्नुपर्ने हुन्छ, जुन चाहिँ म अगाडि सिकाउँछु। यहाँ चाहिँ अब ब्रोकरबाट एसएमएस र इमेल चाहिँ आइसकेको छ। तपाईहरुको फोनमा एसएमएस चाहिँ यसरी आउँछ अथवा message, broker number 57 sold on this date, this number, GVL 10 किता 582मा, please transfer share by updating WACC and do EDIS from Mero share by tomorrow to avoid 20% penalty from CDS भनेर भनेको छ। भोलिसम्मको लागि हामीलाई चाहिँ यो WACC and do EDIS भनेर चाहिँ गर्न भनेको छ, जुन चाहिँ हामीले अब मेरो सेयरबाट गर्छौँ। यस्तो खालको म्यासेज आइसकेपछि तपाईहरुले अब WACC गर्नुपर्ने हुन्छ र तपाईहरुसँग एउटा इमेल पनि आउँछ जुन चाहिँ क्यालकुलेट गरेको हुन्छ तपाईहरुको total amount, quantity, rate, billable amount भनेर यसरी चाहिँ तपाईहरुले यो यस्तो इमेल चाहिँ पाउनुहुन्छ। अब तपाईहरु यहाँबाट सिधै कहाँ जानुहुन्छ भन्दाखेरि मेरो सेयरमा जानुहुन्छ। मेरो सेयरमा गएर चाहिँ अरू काम गर्नुहुन्छ। आफ्नो ब्राउजर खोल्नुहोस् अनि मेरो सेयर खोल्नुहोस्। त्यसपछि तपाईहरु लगइन गरेर ड्यासबोर्डमा जानुहोस्। अब यो ड्यासबोर्डमा गइसकेपछि चाहिँ तपाईहरुले अब यहाँ यो ड्यासबोर्डको यता सब मेनुमा हेर्न सक्नुहुन्छ। अब यो लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ सिधै गएर तपाईहरुले अरू केही गर्नु परेन, my purchase सोर्समा जानुहोस्। My purchase सोर्समा गएर यहाँ स्क्रिप्ट सेलेक्ट गर्नु। अब कुन हो भन्ने कुरा चाहिँ तपाईहरुको आज मैले बेचेको चाहिँ GVL हो, त्यसैले GVL भनेर म्यासेज पठाएको छ। GVL को मैले सर्च गरेँ। अब सर्च गर्दाखेरि ल हेर्नुहोस्, मैले आज बेचेको हुनाले चाहिँ यहाँ देखाएको छ 10 किता, ट्रान्ज्याक्सन डेट भनेको चाहिँ 2022 4/13 किनेको थिएँ मैले, अनि यो IPO परेको थियो मलाई। अब यहाँ हेर्न सक्नुहुन्छ WACC भनेको चाहिँ weighted average cost of capital भन्ने हुन्छ। यो चाहिँ तपाईले किनेदेखि बेच्दासम्म बढेको घटेको के कस्तो छ त्यो सबै कुरा क्यालकुलेट गरेर यसले चाहिँ दिन्छ। तपाईले केही पनि गर्नु पर्दैन, सिम्पल यहाँ टिक लगाउनुहोस्। यो टिक लगाइसकेपछि तपाईहरुले चाहिँ अब पर्चेस गरेको कतिमा हो र कतिमा तपाईको कति पैसा लागेको थियो भनेर क्यालकुलेट गर्ने मात्रै हो। 10 किता भनेको चाहिँ 10 किता 100मा किन्नु भएको हुनाले चाहिँ 100 दशम हजार परेको थियो, त्यसैले तपाईले यसलाई प्रोसिड गर्नुहोस्। अब यो प्रोसिड गरिसकेपछि चाहिँ अब यहाँ I hereby declare भनेर यसलाई चाहिँ यो टिक लगाउनुहोस्। यो गरिसकेपछि चाहिँ तपाईहरुले अब अपडेट गर्न सक्नुहुन्छ। यो अपडेट गर्नुभयो भने अब चाहिँ तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ अब WACC calculate भयो। यो पर्चेस सोर्समा अब यो स्क्रिप्ट हामीले WACC गरिसकेपछि चाहिँ अब चाहिँ होल्डिङ अथवा my holding days चाहिँ हामीले गर्नुपर्ने हुन्छ। माई होल्डिङमा चाहिँ अब यहाँ स्क्रिप्ट दिन्छ, बेचेको स्क्रिप्ट दिन्छ। यो GVL आज बेचेको हो, त्यसैले अब सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यो कुराहरूलाई पढ्नुहोस्। तपाईँले आजसम्म कति दिन होल्डिङ गर्नुभयो भन्ने कुरा चाहिँ यहाँबाट यो कुराहरू इन्फर्मेसन क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यहाँ होल्डिङ डेज भनेर चाहिँ दिएको छ। स्क्रिप्ट यहाँ हेर्न सक्नुहुन्छ, क्वान्टिटी 10 किता 2022 4/13 किनेको, होल्डिङ डेज 812 दिन देखाएको छ। त्यसपछि STLT भनेको छ, यो LT हो, त्यसैले क्रेडिट सोर्स IPO भयो। मैले IPO परेको भनिसकेको छु 812 दिन। र अब यसलाई यहाँ टिक गरेर प्रोसिड गर्नुपर्ने हुन्छ। यसलाई प्रोसिड गर्नुहोस्। अब यहाँ हाम्रो यो देखाएको छ, I hereby declare that the holding period of my holding that I have set for the CGT calculation purpose are provided with the best of my knowledge and I am Aware that I will be held liable for legal consequence if the provided data is found incorrect भनेको छ। यो भनेको चाहिँ तपाईँहरूको यो आफैले क्यालकुलेट गरेको हो, तपाईँहरूले कुनै गलत कुराहरू हाल्नु भएको छैन, त्यसैले यसमा टिक गर्नुहोस् र यसलाई अपडेट गरिदिनु भयो भने चाहिँ तपाईँको यो होल्डिङ डेज चाहिँ क्यालकुलेट हुन्छ। अब यो होल्डिङ डेज क्यालकुलेट गरेर कति पर्सेन्ट काट्ने भन्ने कुरा चाहिँ यो तपाईँहरूको पैसा काट्नको लागि चाहिँ तपाईँहरूको नाफाबाट पैसा काट्नको लागि चाहिँ होल्डिङ डेज क्यालकुलेट गर्ने गरिन्छ। त्यसैले चाहिँ यो गर्नै पर्ने हुन्छ। अनि my holding calculate गरिसकेपछि मात्रै EDIS गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले अपडेट गरिदिनुहोस्। यो अपडेट भइहाल्यो। अब यो चाहिँ EDIS र होल्डिङ डेज हामीले WACC र होल्डिङ डेज चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ। अब यति भइसकेपछि चाहिँ हाम्रो अब बल्ल EDIS गर्न मिल्छ। ल, अब यो होल्डिङ डेज क्यालकुलेट भयो। अब हामी EDIS गर्दैछौँ, भनेको चाहिँ अब हामी सेयर ट्रान्सफर गर्दैछौँ। अब तपाईँहरू यो my purchase सोर्सबाट EDISमा जानुहोस्। हामीले सुरुमा गऱ्यौँ पर्चेस सोर्स गऱ्यौँ, पर्चेस सोर्सबाट स्क्रिप्ट सेलेक्ट गरेर यसलाई हामीले WACC calculate गऱ्यौँ। त्यसपछि माई होल्डिङमा गयौँ, माई होल्डिङबाट स्क्रिप्ट सेलेक्ट गरिन्छ। यो चाहिँ केही समयपछि मात्रै गर्न मिल्छ। त्यो पर्चेस सोर्स गरी WACC calculate गरिसकेपछि त्यसपछि यो माई होल्डिङमा आएर आफ्नो स्क्रिप्ट सेलेक्ट गरेर सर्च गरिसकेपछि अब यस्तो देखाउँछ। यो देखाइसकेपछि चाहिँ अब बल्ल my EDIS गर्नुहुन्छ। यो चाहिँ अब हामी यहाँ my EDIS भनेको ट्रान्सफर सेयर, हामीले हाम्रो खाताबाट चाहिँ ल ब्रोकरलाई अब अरूको खातामा जसले किनेको हो उसको खातामा चाहिँ ट्रान्सफर गर भनेर चाहिँ हामीले यो गरिदिने हो। अब चाहिँ यहाँ आएर भ्यू डिटेल गर्नुहोस्। यो भ्यू डिटेल गरिसकेपछि GBL को मेरो चाहिँ यो किताहरू 582मा बिक्री भएको 10 किता भनेर चाहिँ यसरी चाहिँ हामीले WACC गऱ्यौँ अनि होल्डिङ पनि क्यालकुलेट गऱ्यौँ, सबै कुरा भयो। अब हामीले चाहिँ यहाँबाट यो कुराहरू पढ्न सक्नुहुन्छ तपाईँहरू, यो कुरा पढ्नुहोस् अनि त्यसपछि यहाँ टिक गर्नुहोस् र यहाँबाट प्रोसिड गर्नुभयो भने चाहिँ तपाईँहरूको सेयर आफ्नो तपाईँको खाताबाट चाहिँ जसले किनेको हो उसको खातामा चाहिँ जान्छ र तपाईँहरूको 3 देखि 4 दिनभित्र चाहिँ ब्रोकरले तपाईँहरूको एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ। तपाईँहरूले अब यति प्रोसिड गरिसकेपछि चाहिँ अब तपाईँहरूको यो एग्री गर्नुहोस् यसलाई। यो गरिसकेपछि चाहिँ अब तपाईँहरूले कन्फर्म गर्दा हुन्छ। ल, successfully request to transfer share भनेको छ। अब तपाईँहरूको सेयर ट्रान्सफर भइसक्यो। अब केही समयमा तपाईँको एकाउन्टबाट चाहिँ सेयर अरूको एकाउन्टमा चाहिँ ट्रान्सफर गर्छ र तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा आउँछ। यसको लागि 3-4 दिन कुर्नुपर्ने हुन्छ। अब यसरी चाहिँ हामीले सेयर बेच्ने गरिन्छ। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। भिडियोमा प्रतिक्रिया जनाउनको लागि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।